यस दोस्रो रैथाने खाना महोत्सव र पर्यटन र कृषि प्रदर्शनी लगायत जुन शैक्षिक र सांस्कृतिक मेलाको यस कार्यक्रमका अध्यक्ष एवं गोर्खा होटल सङ्घका अध्यक्षज्यू, संविधान सभाका सदस्यज्यू, गोर्खा नगरपालिकाका प्रमुख तथा उपप्रमुखज्यू, होटल सङ्घका गण्डकी र जिल्ला स्तरका पदाधिकारीज्यूहरू, प्रशासन र सुरक्षा निकायका वरिष्ठ अधिकारीहरू, पत्रकार मित्रहरू, विभिन्न सांस्कृतिक झाँकी प्रदर्शन गर्ने सङ्घ संस्थाहरू, यस कार्यक्रममा सामेल विभिन्न सङ्घ संस्था र समूहहरू र यहाँ उपस्थित सबै दिदीबहिनी दाजुभाइहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ, हार्दिक अभिवादन। सबभन्दा पहिले त म अत्यन्तै महत्त्वका साथ गोर्खा होटल सङ्घद्वारा आयोजना गरिएको यस मेलाका निम्ति, यस महोत्सवका निम्ति गोर्खा होटल सङ्घलाई हार्दिक बधाई दिन चाहन्छु र यस महोत्सव र मेलाको हार्दिक सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। यसलाईको महत्त्वलाई आत्मसात गरेर गोर्खा नगरपालिकाले 81-82लाई नै एक वर्ष गोर्खा भ्रमण वर्षको रूपमा, गोर्खा पर्यटन वर्षको रूपमा जो घोषणा गरेको छ र त्यस अन्तर्गत गोर्खा पर्यटन महोत्सवको जो आयोजना गरेको छ त्यस निम्ति गोर्खा नगरपालिकालाई पनि म हार्दिक बधाई दिन चाहन्छु र यो पर्यटन वर्ष सफल होस् त्यसको निम्ति पनि हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले यसलाई सफल पार्न जुन जुन सङ्घ संस्थाहरूले, समूहहरूले सक्रिय सहभागिता जनाउनु भएको छ उहाँहरूलाई पनि म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र 7 दिनसम्म चल्ने यस मेलालाई सफल पार्न आयोजकका साथै तपाईँहरू सबैले पनि सक्रिय सहभागिता जनाउनुहुनेछ भन्ने विश्वाससहित म तपाईँहरूलाई हार्दिक अपिल समेत गर्न चाहन्छु। हाम्रो देश नेपाल यही गोर्खा जिल्लाबाट जुनसुकै कोणबाट होस् एकीकरणको प्रारम्भ भएको हो र आजको नेपालको जग बसाल्ने काम गोर्खाबाट नै भएको हो। आज हामी हाम्रो नेपाललाई एउटा लोकतान्त्रिक नेपालमा परिणत गर्न सफल भएका छौँ। 6 दशकभन्दा बढी धेरै ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर हामीले नेपालमा युगान्तकारी राजनीतिक परिवर्तन गर्यौँ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गर्यौँ र नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएर संविधान सभा मार्फत ती ऐतिहासिक राजनीतिक परिवर्तन र उपलब्धिहरूलाई संस्थागत गर्यौँ। आज हामी त्यही संविधान कार्यान्वयनको प्रक्रियामा छौँ। हामीले यो उपलब्धिहरूको रक्षा गर्दै, यो संविधानको कार्यान्वयन गर्दै आज देशलाई समृद्ध बनाउनु छ।
विकासको प्रक्रियालाई, समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गरेर फड्कोको बिन्दुमा पुर्याउनु छ र आम नेपाली जनताको जीवनलाई फेर्नु छ। हामीले व्यवहारद्वारा यो पुष्टि गर्नु छ कि नेपाली जनताले यो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तनबाट महत्त्वपूर्ण राजनीतिक अधिकार त भोग गर्न अहिले हामीले पाइ नै सकेका छौँ, त्यसको अभ्यास गरिराखेका छौँ। तर त्यो राजनीतिक अधिकारको उपभोगको अतिरिक्त हामीले यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गरेर देशलाई समृद्ध देश बनाएर त्यो समृद्धिको प्रतिफल आम जनतामा दिएर जनताको जीवन फेर्नु छ। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, खानेपानी, सूचना सञ्चार लगायत जनताका दैनिक जीवनका आधारभूत आवश्यकताहरूलाई पुरा गरेर नेपाली जनतालाई यो अनुभूति गर्ने ठाउँमा पुर्याउनु छ कि हामीले यो राजनीतिक परिवर्तनबाट, जसमा हामीले पनि साथ दियौँ सङ्घर्षमा, त्यो परिवर्तनबाट राजनीतिक अधिकारको अतिरिक्त हामीले हाम्रो जीवनमा परिवर्तन हुने गरी, प्रत्यक्ष फल पाउने गरी उपलब्धिहरू हासिल गर्यौँ भन्ने स्थितिमा पुर्याउनु छ। त्यसैले आजको केन्द्रीय कार्यभार भनेको आर्थिक विकास र समृद्धिको कार्यभार हो। त्यसले मात्रै यत्रो ठुलो राजनीतिक परिवर्तन जो हामीले गर्यौँ त्यसको औचित्य पुष्टि गर्न सक्छ। आज यो राजनीतिक परिवर्तन र त्यो राजनीतिक परिवर्तन अन्तर्गत बनेका सरकारहरूबाट नेपाली जनताले अपेक्षा गरे जति सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रतिफल पाउन नसकेका कारणबाट पनि केही असन्तुष्टि देखा परेका छन् र त्यसलाई लिएर विभिन्न प्रतिगामी शक्तिहरूले टाउको उठाउन पनि खोजिराखेका छन्। तर हामीले गम्भीर रूपमा ध्यान केन्द्रित गर्नुपर्ने कुरा के हो भने नेपाली जनताले रगत बगाएर प्राप्त गरेको ऐतिहासिक उपलब्धिको रक्षा गर्ने, तर मूलभूत रूपमा यो परिवर्तनलाई माध्यम र साधन बनाएर जनताको जीवन फेर्ने, आम जनतालाई नयाँ जीवन दिने, आज आफ्नो देशमा रोजगारी प्राप्त नगर्न नपाएर आफ्नो परिवार पाल्नको लागि, छोराछोरीलाई पढाउनका लागि श्रमिक युवाहरू 30 लाखको सङ्ख्यामा खाडी मुलुक र मलेसियामा जान बाध्य भएका छन्। ती श्रमिक युवाहरूलाई आफ्नै देशमा बाबुआमाको काखमा, बालबच्चाको साथमा, आफ्नै मातृभूमिमा श्रम पसिना सिन्चित गरेर आनन्दले जीवन जीवन पाउने वातावरण सिर्जना गर्दासम्म हाम्रो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन सक्दैन। त्यसकारणले आजको हाम्रो मुख्य काम नै सिङ्गो देशलाई समृद्ध बनाउनु हो र जनताको जीवन फेर्नु हो। त्यही सिलसिलामा एकातिर हामीले केन्द्रीय रूपमा नै सङ्घ, प्रदेश र सरकार तिनटै सरकारहरू मिलेर, राजनीतिक पार्टी र सबै सामाजिक संस्थाहरू मिलेर यो देशको विकास र समृद्धिको प्रक्रिया तीव्र बनाएर गुणात्मक फड्कोको बिन्दुमा पुर्याउनु छ भने अर्कोतिर हामीले आफ्नै ठाउँलाई पनि, जसको इतिहास छ, जसका सम्भावना छ, त्यो इतिहास र सम्भावना दुवै भएको यो गोर्खालाई पनि हामीले समृद्ध गोर्खा बनाउनु छ। यो दुईटै कार्यभारलाई हामीले केन्द्रबिन्दुमा राख्नु छ। एकातिर हुन त राष्ट्रिय रूपमा समृद्ध नेपाल बनाइसकेपछि त्यसको प्रतिफल गोर्खामा पनि आउनु स्वाभाविक छ। गोर्खा समृद्ध नभइकन वा अरू विभिन्न प्रदेश र जिल्लाहरू समृद्ध नभइकन राष्ट्र मात्रै समृद्ध हुन्छ भन्ने होइन। राष्ट्रिय समृद्धिले प्रदेश र जिल्लाका कुना कुनामा, गाउँ र नगरका कुना कुनामा पनि विकास पुर्याउनै पर्छ। हामीले विकास भनेको खालि राजधानीमा, देशका ठुल्ठुला सहरमा विकास हुने, गाउँ र नगरमा विकासका कुना कुनामा विकास नपुग्ने त्यस्तो विकास खोजेका होइनौँ। हामीले धनीलाई झन धनी बनाउने, गरिबलाई झन गरिब बनाउने, धनी र गरिबको खाडल बढ्ने त्यस्तो विकास पनि खोजेका होइनौँ। धनीले पनि विकासको लाभ प्राप्त गरून्, तर मुख्यतः जनमुखी विकास होस्, गरिबमुखी विकास होस् र धनी र गरिबको बिचको खाडल बढोस्, के अरे कम होस्, त्यस प्रकारको विकास हामीले खोजेका हौँ।
त्यो विकासको क्रममा आज हामीले देशमा सुशासन कायम गरेर, भ्रष्टाचारलाई अन्त्य गरेर, राज्यको लुट र ठगीलाई अन्त्य गरेर, भ्रष्टाचारीहरूलाई कारवाही गरेर, सुशासन कायम गरेर हाम्रो हिमाल, पहाड र तराई मधेसमा भएका सबै सम्भावनालाई पक्रेन, सबै सम्भावनालाई माला उनेर राष्ट्रिय एकता कायम गर्दै समृद्ध नेपाल बनाउनु छ। त्यस दिशामा अझै हामी जानु छ भने हाम्रो गोर्खालाई पनि हामीले विकास र समृद्धिको दिशामा सबै मिलेर फड्कोकारी ढङ्गले अगाडि बढाउनु छ। राष्ट्रको विकासको कोणबाट हेर्दा म धेरै कुरा अहिले भन्न चाहन्न, तर पनि तपाईहरूले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो देश केही असाधारण विशेषतायुक्त देश हो। हाम्रो देश अरू सारा विश्वमा सारा देशहरू, ठुल्ठुला भनेका देशहरू, हाम्रै उत्तर र दक्षिणका देशहरू, वरिपरिका देशहरू सारा अरू साम्राज्यवादको पन्जामुनि उपनिवेश थिए। तर हाम्रा पुर्खाहरूले भने हाम्रो नेपाललाई कहिले कसैको प्रत्यक्ष उपनिवेश हुन दिनु भएन र स्वतन्त्र र स्वाधीन देशको रूपमा ठाडो गरेर हामीलाई बाँच्ने अवसर दिइरहनु भयो। त्यस्तो देशका नागरिक हौँ, हामीले गर्व गर्नुपर्छ। हाम्रो देश संसारमै सुन्दरतम देशहरूमध्ये एउटा देश हो। औँलामा गन्न सकिने सुन्दर देशहरूमध्ये नेपाल पर्छ। त्यस्तो सुन्दर देशको रूपमा नेपाल छ। हाम्रो देशमा अन्तर्राष्ट्रिय पहिचान स्वतः प्राप्त एउटा देशको रूपमा छ। हामीले आज गरेको कर्मको कारणले भन्दा पनि हाम्रा पुर्खाले जुन भूगोल दिनुभयो, हाम्रा पुर्खाले जे तपस्या र कर्म गर्नुभयो, त्यसको कारणले हाम्रो देशको अन्तर्राष्ट्रिय पहिचान प्राप्त छ। चाहे सगरमाथाको देश भन्नुहोस्, चाहे बुद्धको देश भन्नुहोस्, चाहे वीर गोर्खाको देश भन्नुहोस्, हाम्रो देशको अन्तर्राष्ट्रिय पहिचान पनि स्वतः प्राप्त छ। विकासको सम्भावनाको कोणबाट हेर्ने हो भने पनि हाम्रो देश असाधारण सम्भावना भएको देश हो। एकैसाथ जलस्रोत, कृषि, पर्यटन, जडीबुटी र जनशक्तिको सम्भावना नेपालमा छ। कुनै देशमा एक थोपा पानी पाइँदैन, सिँचाइको अरू जल ऊर्जाको कुरै छोड्नुहोस्, खानेपानी पनि नपाउने देशहरू छन्। हाम्रो देशमा जलस्रोतको भण्डार छ। कुनै देशमा अन्न एक गेडा उत्पादन हुँदैन। हाम्रो देशमा हामीले वैज्ञानिक ढङ्गले सिँचाइ पुर्याएर कृषि उत्पादनका अरू आधारहरू तयार गर्यौँ भने विश्वमा हुने एकाध उत्पादन बाहेक सबै उत्पादन हुने आधार छ। र हामीले राम्ररी खेती गर्यौँ भने अहिले जस्तो अन्य पनि आयात गर्नुपर्ने स्थिति होइन, आत्मनिर्भर बनेर हाम्रो देशले निर्यात गर्न सक्ने सम्भावना छ। पर्यटनको हिसाबले हाम्रो देशमा अपुल पर्यटनको सम्भावना छ, तर पर्यटनको जो सम्भावना छ त्यो हिसाबले पर्यटनलाई हामीले पक्रन, त्यसको सम्भावनालाई व्यवहारमा बदल्न कम सकेका छौँ। हाम्रो बुद्ध भूमि र पशुपतिनाथ वा जनकपुर वा हलेसी वा मनकामना लगायत देशभरि हाम्रो ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक, आध्यात्मिक थुप्रै केन्द्रहरू छन् जसले यो देशको पर्यटनको सम्भावनालाई प्रचुर बनाएको छ। र जडीबुटीको पनि हामीले अझ उत्पादन बढाउने, भएका जडीबुटीको प्रशोधन गर्ने सम्भावना छ। र जनशक्तिको हिसाबले यो देशमा 40% युवा क्रियाशील जनशक्ति छ। यस्तो देश जहाँ विकासका यो अपुल सम्भावना छ, विश्वमा कम छ। तर पनि दुर्भाग्यवश हामी अहिले संसारको सबभन्दा कम विकसित मुलुकको अध्यक्ष भएर बस्नु परेको अवस्था छ। त्यसैले यो बेला समय खेर फाल्ने बेला होइन, भएका उपलब्धिहरूलाई खोज्ने बेला होइन, अपहरण गर्ने बेला होइन। यो उपलब्धिलाई रक्षा गरेर यो राजनीतिक उपलब्धि मात्रै भएर पुगेन, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रिया तीव्र बनाउने बेला हो, फड्कोमा पुर्याउने कुरा हो। जनताको जीवन खुसी बाँच्न सक्ने ठाउँमा पुर्याउने बेला हो। त्यसको निम्ति हामीले सुशासनको अभियान चलाउनै पर्छ। राजनीतिक पार्टीहरूले एकअर्काको खुट्टा तान्ने होइन, राष्ट्रिय विषयमा हामीले सहमति कायम गरेर विकासका आधारभूत पक्षहरूमा एकताबद्ध भएर अगाडि बढ्नु छ र यो देशलाई फेर्नु छ। त्यसै सिलसिलामा गोर्खालाई पनि हामीले फेर्नै पर्नेछ। यसको सन्दर्भमा अहिले अत्यन्तै महत्त्वको कार्यक्रम गोर्खाले राख्यो। गोर्खा नगरपालिकाको पर्यटन भ्रमण वर्ष र त्यसलाई सफल पार्ने उद्देश्यले जुन यो रैथाने खाना महोत्सव राखिएको छ, यो सामान्य कुरा होइन। नेपालको विकासको सम्भावनालाई कसरी अगाडि बढाउने भन्ने कुरासँग सम्बन्धित छ। हामीले हाम्रो विकासको पनि मौलिक बाटो खोज्नुपर्छ। जसरी नेपालमा हामीले लोकतन्त्रको मौलिक बाटोबाट अगाडि बढेर नेपालमा लोकतन्त्रको मौलिक प्रणाली स्थापित गरेका छौँ, त्यसै गरी नेपालमा विकासको पनि मौलिक ढाँचाबाट हामी अगाडि बढ्नुपर्छ। त्यसको निम्ति हामीले गम्भीर रूपमा सोच्नु, हामीसँग अहिले के के छ? हामीसँग ठुल्ठुला उद्योग र कलखाना खोल्छौँ, त्यसको उत्पादन, त्यसको चाहिँ रोजगारी दिन्छौँ, त्यसको उत्पादन बढाएर अनि व्यापार घाटा कम गर्छौँ भनेर सोच्ने बेला होइन। हामी त्यो दिशातिर पनि जानुपर्छ जब सम्भावना देखा पर्छ। तर हामीसँग अहिले जे सम्भावना छ, जे हाम्रो मौलिकतामा छ, जे हाम्रो तुलनात्मक लाभका क्षेत्रहरू छन्, त्यसलाई हामीले पहिला पक्रनुपर्छ र त्यसलाई सदुपयोग गरेर यो देशमा आम जनताको जीवनस्तर उठाउने, उत्पादनमा वृद्धि गर्ने र जनताको जीवन फेर्ने, व्यापार घाटा कम गर्ने, स्वस्थ जीवन निर्माण गर्ने दिशातिर जानुपर्ने हुन्छ। त्यसरी हेर्दा मैले अहिले 4-5 वटा पक्षलाई जोडेर नेपालमा अगाडि बढ्नुपर्छ भनेर छलफल गरिराखेको छु। एउटा स्वास्थ्यको क्षेत्रमा हामी के गर्न खोज्दैछौँ भने, स्वास्थ्यमा लगानी भनेको अस्पताल बनाउने, केही औषधि पठाउने, डाक्टर पठाउने हो भन्ने ठान्छौँ। त्यो प्रक्रिया भनेको के हो भने, पहिला बिरामी हो, बिरामी भएपछि उपचार त म पुरै गर्न सक्दिनँ, अलिअलि उपचार गर्न अस्पताल, डाक्टर र औषधि पठाउँछु भने अब हामीले पहिला जनस्वास्थ्यको यस्तो कार्यक्रम लैजानुपर्छ, प्रतिकारात्मक यस्तो कार्यक्रम लैजानुपर्छ जसले स्वास्थ्य बिरामी हुने प्रक्रिया नै कम होस्। त्यो सम्भावना नेपालमा छ। हाम्रो परम्परादेखि नै केही हाम्रा आफ्ना मौलिक चिजहरू छन् जसले हामीलाई त्यसमा सहयोग गर्छ। त्यसैले आयुर्वेद र प्राकृतिक चिकित्सालाई एलोप्याथीसँग जोड्नुपर्छ। स्वास्थ्यमा हामीले जनतालाई स्वास्थ्य सेवा दिने भनेको खालि एलोप्याथी मात्रै दिने, त्यो हस्पिटल मात्रै दिने होइन। विकासको कुरा गर्ने गर्दा अब हामीले एकातिर जनस्वास्थ्यको प्रतिकारात्मक शिक्षा दिने, अर्कोतिर हामीले आयुर्वेद र प्राकृतिक चिकित्सालाई सँगसँगै जोड्नुपर्ने हुन्छ। यसो गर्यो भने बिरामी हुने सङ्ख्या वाट्टै घट्छ र जनता स्वस्थ हुन्छ। त्यसो गर्दा बिरामी हो, उपचार अलिअलि सकेको गर्छु भन्ने स्थितिबाट हामी धेरै मुक्त हुन्छ। दोस्रो कुरा योग र ध्यान। यो हाम्रो पूर्वीय चिन्तन परम्पराको अत्यन्तै राम्रो साँचो हो जीवनको। यसलाई हामीले प्रयोग गर्न जानु पर्यो र योग र ध्यानलाई हाम्रो जीवनको अभिन्न अङ्ग बनाउनु र अभ्यासको दिशातिर लैजानु पर्यो, जसले मान्छेलाई एकातिर शारीरिक र मानसिक रूपले स्वस्थ, अर्कोतिर सकारात्मक प्रवृत्तिहरू युक्त मान्छे, असल मान्छे बनाउने र सेवक मान्छे बनाउने दिशातिर लैजान्छ, उसको उत्पादन क्षमता पनि वृद्धि गर्छ। त्यसैले खुसी मान्छे कसरी बनाउने भनेर सोच्नुपर्छ हामीले, अर्काको विकासको यान्त्रिक नक्कल गर्ने मात्रै होइन। त्यस कारण दोस्रो योग र ध्यानको अभियानै चलाउनुपर्छ। तेस्रो, हामीले कृषि हाम्रो मुख्य आधार हो अहिले पनि। कृषिमा हामीले जैविक कृषि, अर्ग्यानिक कृषिको अभियानलाई अगाडि बढाउनु पर्ने हुन्छ। जैविक कृषिको अभियानलाई अगाडि बढाएपछि त्यसले हाम्रो स्वास्थ्यमा अनुकूलता दिन्छ। त्यो चाहिँ हामीले अहिले त्यस दिशामा ध्यान दिएनौँ भने अहिले जतातिर गइराखेका छौँ भने त्यसले हाम्रो स्वास्थ्यलाई धेरै नकारात्मक असर परिरहेको छ। जङ्क फुड खाने स्थितिमा पुगिराखेको छ बच्चाहरू। अहिले गाउँतिर हामी गऱ्यौँ भने आज त तपाईँले यहाँ रैथाने महोत्सव गर्नुभयो, धेरै खुसी लाग्यो, कस्तो मिठो सेलरोटी थियो, कोदोको सेलरोटी। गाउँतिर गयो भने अहिले खाजा हामीलाई बिस्कुट चाउचाउ चाउचाउ उमालिदिनु भन्नुहुन्छ। मकै सरी दिए हुन्थ्यो नि, कोदोको रोटी दिए हुन्छ नि, अरू हाम्रो आफ्नो भएको मौलिक चिजहरू दिए हुन्छ नि, बिस्कुट दिनुहुन्छ, चाउचाउ दिनुहुन्छ, यो अलि मिलेन। हाम्रो संस्कृति नै गलत भएर गइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले जैविक खेतीको अभियानलाई अगाडि बढाउनु पर्ने। त्यसो गर्दाखेरि हामीले अरू खेती प्रणाली जो छ त्यसमा चाहिँ अहिले पुरै अन्त्य गर्न सकिँदैन, तर जैविक खेतीलाई प्रोत्साहित गर्दै जानुपर्ने हुन्छ। र साथसाथै हामीले यो रासायनिक मल र यो औषधि के पेस्टिसाइडलाई के भन्छ, पेस्टिसाइड्स, विषादी, जो विषादी प्रयोग गर्ने छ त्यसले बर्बाद बनाइराखेको छ। तपाईँहरूलाई थाहा छ हाम्रै यहीँ गण्डकी गाउँपालिकामा जब कृषि फार्महरू खुले, तरकारी चाहिँ लाई एउटा व्यापारिक उद्देश्यले सञ्चालन गर्न थालियो, तर पेस्टिसाइडको प्रयोगले, विषादीको प्रयोगले गर्दाखेरि धेरै जस्तो घरहरूका खेती गर्ने मानिसहरू, तरकारी खेती गर्ने मान्छेहरू क्यान्सरको शिकार। हामी कसरी त्यो पछाडि त्यसले हाम्रो रोग व्याधि निम्त्याउँछ, कसरी हामीलाई पैसा खत्तम बनाउने, जीवन खत्तम बनाउने भन्ने कुरा हामीले बुझिराखेका छैनौँ। त्यस कारणले हामीले त्यसलाई कसरी लैजानुपर्छ त भन्दाखेरि केमिकल रासायनिक मल होइन, जैविक मल को उत्पादनको प्रक्रिया तीव्र बनाउनुपर्छ, राज्यले त्यसलाई मद्दत प्रोत्साहित गर्नुपर्छ। भने अर्कोतिर यो केमिकल जो विषादी छ त्यसलाई होइन, त्यसलाई रक्षा गर्ने पनि मौलिक अर्को जैविक ढङ्गले प्रयोगहरू भइरहेका छन्, त्यसलाई हामीले प्रोत्साहित गर्नुपर्ने हुन्छ। र यसरी त्यो गर्दै गइसकेपछि हामीले यो चारवटा कुरा जोड्नुपर्छ। हामीले जनस्वास्थ्यको शिक्षा, एलोप्याथी र एलोप्याथीको साथसाथै हामीले आयुर्वेद र प्राकृतिक चिकित्सालाई जोड्ने, योग र ध्यानलाई अभियानको रूपमा जोड्ने, जैविक कृषि प्रसार प्रणालीलाई अगाडि बढाउने, केमिकल फर्टिलाइजर र विषादीको सट्टा त्यसको जैविक विकल्पहरू खोज्ने दिशातिर गयौँ र त्यो सँगसँगै हाम्रो रैथाने भान्सा सुरु गऱ्यौँ भने नेपालीको जीवन अरूभन्दा भिन्न हुन्छ, खुसी नेपाली हुन्छ। यो कुरा हामीले बुझ्न सक्नु परेको छ। एकचोटि नेपाल आउने पर्यटकको इच्छा अहिले देश यो हालतमा हुँदा पनि अर्कोचोटि एकपटक नेपाल जाने इच्छा बाँकी रहन्छ, त्यस्तो देश हो हाम्रो देश। तर हामीले आफ्नो विवेक, आफ्नो प्रतिबद्धता, आफ्नो दूरदृष्टिको अभावको कारणले गर्दाखेरि दुःख पाइराखेका छौँ। यसलाई हामीले सच्याउनुपर्छ। त्यस कारणले यो रैथाने खानाको जो तपाईँहरूले महोत्सव गर्नुभयो त्यसको सामान्य महत्त्व छैन, नेपाललाई फेर्ने कुरासँग यो सम्बन्धित छ। अहिले म त्यो सबै कुरा जोड्दैछु। अहिले म देशव्यापी रूपमा जाँदा यस्तो अभियानहरू चलिराखेका छ, त्यो सबैसँग नेचुरोप्याथी गर्ने र चाहिँ आयुर्वेद मुभमेन्ट चलाउनेहरूसँग पनि जोडिएको छु। यता एकातिर योग र ध्यानको शिविरहरू चलाउनेसँग जोडिएको छु, अर्ग्यानिक खेती गर्ने मुभमेन्ट चलाउनेहरूसँग जोडिएको छु। अर्कोतिर चाहिँ यो केमिकल फर्टिलाइजर रासायनिक मल होइन, मौलिक अर्को जैविक मल उत्पादन गर्ने, जैविक विषादी प्रयोग गर्ने अभियानसँग जोडिएको छु। र अहिले मौलिक भोजन अथवा रैथाने भोजनको एउटा अभियान चलाउन खोजिँदैछ, त्योसँग जोडिएको छु। त्यो सँगसँगै हामीले आफ्ना पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ सबै जोड्न सक्यो भने मात्रै खुसी नेपाली बनाउन सकिन्छ। त्यसकारण यो अभियानलाई केन्द्रबिन्दुमा राखेर हेर्दा आजको तपाईँहरूको यो दोस्रो रैथाने खाना महोत्सवको असाधारण महत्त्व छ। त्यसको निम्ति तपाईँहरूलाई फेरि म बधाई दिन चाहन्छु। यसको महत्त्व कहाँ पनि छ भने यसले किसानहरूलाई आफ्नो रैथाने चिजबिज उत्पादन गर्न प्रोत्साहित गर्छ, उनीहरू त्यसमै काम लाग्छन्, उत्पादनमा पनि वृद्धि हुन्छ, उनीहरूको रोजगारी जो एकदम अर्ध पनि होइन, एकदम कम रोजगारीको स्थितिमा थिए, उनीहरूको रोजगारीको क्षमता वृद्धि हुन्छ र उत्पादन पनि वृद्धि हुन्छ। त्यसपछि यसलाई बजारीकरणसँग जोड्नुपर्छ। बजारीकरणको प्रक्रियालाई राज्यले प्रोत्साहित गर्नुपर्छ र किसानहरूले आफूले उत्पादन गरेको मूल्य प्राप्त गर्नुपर्छ, सबै दलाललाई दिने होइन। त्यो प्रक्रियाको हामीले निर्माण गर्नुपर्छ। त्यस पछाडि खाना कसरी चाहिँ यो खानाले फाइदा गर्छ भनेर त्यसको प्रचार प्रसार गरिनुपर्छ।
र यसरी रोजगारी प्राप्त हुने, उत्पादन वृद्धि हुने, स्वस्थकर खाना पाउने र स्वस्थ जीवन हुने र आयात कम हुने र व्यापार घाटा कम हुने गरेर राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्ने काम गर्छ यसले। त्यस कारणले यो सामान्य महत्त्वको काम छैन। गोर्खालाई त यसले राम्रो बनाउँछ बनाउँछ, सिङ्गो देशको अहिलेको विकासको कुराकानी गर्दाखेरि हामीले अपनाउनु पर्ने एउटा महत्त्वपूर्ण पक्ष यो भएकोले यसको निम्ति तपाईँहरूले खालि गोर्खाको निम्ति मात्रै उदाहरण दिने काम गरिराख्नु भएको छैन। यसले सकारात्मक सन्देश सिङ्गो राष्ट्रको विकासका निम्ति पनि दिइराख्नु भएको छ। त्यसको निम्ति पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। अरू थप केही ठोस कुरा तपाईँहरूले सुझाव दिनुभएको छ, त्यसको सन्दर्भमा पनि म भन्न चाहन्छु। पहिलेको त राजनीतिक पार्टीहरूलाई म अपिल गर्न चाहन्छु, राजनीतिक पार्टी तिनका कार्यकर्ताहरू समाजसेवीहरू विभाजित नहौ, कमसेकम विकासका निम्ति। बाटो लैजानु छ त त्यो बाटो काङ्ग्रेसले प्रयोग गर्ने कि एमाले प्रयोग गर्ने कि माओवादीले प्रयोग गर्ने कि भन्ने हुन्छ र? त्यो त सबैले प्रयोग गर्ने हो, जनताले प्रयोग गर्ने हो नि। त्यसकारणले कसको पालामा गर्ने भनेर त्यसको जस लिन होडबाजी गर्ने कि जनताको आवश्यकताको अनुसार विकास निर्माणको काम सबै मिलेर गर्ने भन्दा सबै मिलेर विकास निर्माणको काम गर्नु पर्यो। त्यसको सन्दर्भमा यो मनासलु पदयात्राको एन्ट्रीको निम्ति म कहाँ साथीहरू आउनु भएको थियो, अघि नारायणजीले भन्नुभयो, कृष्णजीले सधैँ भनिरहनु भएको थियो। त्यो कुरा मैले पर्यटन मन्त्रालयलाई भने, पर्यटन मन्त्रालयले भयो भन्यो, भयो के गरेछ भने यहाँबाट पदयात्रा गर्ने भनेर 45 लाख राखिदिन्छ। बुद्धि के होला? यहाँ भने चाहिँ मनास्लुको प्रवेशद्वार यहाँ गोर्खा बनाउनु पर्छ भनेको पदयात्रा यहाँबाट सुरु गर्नुपर्छ भने हो भन्न ठानेछ र पदयात्राको निकै पैसा पो राखिदिएछ होइन। त्यो मनासलु पदयात्राको एउटा प्रवेशद्वार गोर्खालाई बनाउनका निम्ति म फेरि पहल कदमी गर्नेछु र सरकारसँग कुरा गर्नेछु, यो कुरा म विश्वास दिलाउन चाहन्छु। साथसाथै खैरिनीबाट मनकामना बाटो, यो बाटोमा पनि मैले धेरै कराएर केही करोड रुपियाँ त यसपालि लागिसकेको छ गत वर्ष, यस चालु वर्षमा, त्यसलाई पुरा हुने गरी बजेट विन्यास गर्नको निम्ति, बजेट विनियोजन गर्नका निम्ति म फेरि जोड दिनेछु। त्यस्तै अब यत्रो महत्त्वपूर्ण कुरा गोरखकाली दरबार जाने बाटोको बारेमा तपाईँहरूले धेरै कुरा सुनाउनु भएको छ, त्यो पनि धेरै दुःखकै कुरा हो। त्यसको निम्ति पनि हामी सम्बन्धित साथीहरूसँग कुरा गरेर प्रदेश सरकारले गर्ने कि सङ्घीय सरकारले गर्ने कि के गर्ने त्यसबारेमा पनि हामी सल्लाह गरेर आवश्यक पहल कदमी गर्नेछौँ। त्यसको अतिरिक्त पर्यटनलाई गोर्खा एकीकृत पर्यटन विकास योजना बनाउनका निम्ति अहिले बजेट निर्माणको प्रक्रिया भइरहेको छ, प्रदेशमा पनि, सङ्घमा पनि, त्यसपछि फेरि पालिकाहरूमा पनि। त्यो बेलामा म सबै राजनीतिक पार्टीका मित्रहरू, पर्यटन व्यवसायीहरू सबैसँग बसेर एउटा छलफलको यो प्रक्रिया अगाडि बढाएर हामीले कुन कुन सरकार मार्फत पहिला भएका कामलाई कसरी निरन्तरता दिने, नयाँ के गर्ने भनेर छलफल गर्ने प्रक्रियाको निम्ति पनि सबैलाई म अपिल गर्न चाहन्छु। र सिङ्गो देशको विकास र समृद्धिलाई केन्द्र बनाएर अगाडि बढ्ने सम्पूर्ण कुरा त्यसैमा केन्द्रित गर्ने दिशामा हामी गइरहेको बेलामा गोर्खा आफ्नो जन्मथलो भएको कारणले पनि र नेपालकै जन्म दिने स्थान भएको कारणले पनि गोर्खाको विकासको निम्ति र यो विकासको कुराकानी गर्दाखेरि पर्यटनको धेरै महत्त्व गोर्खाको सन्दर्भमा भएको कारणले पर्यटन सहित गोर्खाको समग्र विकासको निम्ति आफ्नो तर्फबाट सम्पूर्ण पहल र प्रयत्न तपाईँहरूसँग मिलेर गर्ने विश्वास दिलाउँदै म बिदा हुन्छु। धन्यवाद।